Hello everyone, welcome to my YouTube channel. र विशेष आज मेरो युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। र विशेष गरिकन आजको भिडियो सम्बन्धी आउनु पर्दाखेरि मित्रहरू, आजको मौसम चाहिँ यस्तो खालको छ, पानी परिरहेछ साथीहरू। आज दार्जिलिङको मौसम र आज बिहानीबाटै पानी परिरहेको छ। र यो आजको मौसम हेर्नुहोस् न साथीहरू, आजको मौसमलाई देखाउनु गइरहेको छु ल साथीहरू भिडियोमा। र विशेष आजको दिन चाहिँ पानी परिरहेको छ। र हेर्नुहोस् चारैपट्टि हेर्नुहोस् न साथीहरू, आम्मामा इस पानी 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 पानी। आजको दिन चाहिँ तपाईँहरूको विशेष भन्नुपर्दाखेरि आजको तापक्रम चाहिँ तपाईँहरूको 22 डिग्रीदेखि लिएर 23 डिग्रीसम्म रहनेछ है। र आज 12 बजीसम्म, दिनको 12 बजीसम्म पानी पर्ने सम्भावना छ। र 12 बजीदेखि उता चाहिँ फेरि घाम लाग्ने सम्भावना छ है साथीहरू। ल, र आज हरेक काम गर्नुहुने मित्रहरूलाई आज पानीले डिस्टर्ब गरिरहेको होला र मलाई पनि डिस्टर्ब गरिरहेको छ। आज हामी काम गरी खाने है, मजदुर गरी खाने व्यक्तिहरूलाई आज यो बर्सात झरीले डिस्टर्ब दिन्छ नि त मित्रहरू। आज काम नगरे तापनि माम चाहिँ खानुपर्ने हुन्छ। र माम खानको लागि म किचनभित्र पस्दैछु साथीहरू। मेरो मिसेसले चाहिँ यहाँनिर बिहानीको खाना बनाउनु हुँदो रहेछ। खानामा के पाक्दैछ? ओ आमा, खानामा के पाक्दैछ हौ?
इस्कुसको सब्जी,
इस्कुसको अर्ग्यानिक
अर्ग्यानिक सब्जी, गुन्द्रुकको झोल।
अनि अरू गुन्द्रुक। अच्छा हेर्नुहोस् त साथी, गुन्द्रुकको झोल है, गन्ध्रक गन्ध्रक भन्छ नि, मलाई खुबै मनपर्छ गन्ध्रक।
भोक लागिसक्यो। मलाई त इस्कुसको सब्जी सम्झिन्छ।
र गुन्द्रुक र इस्कुसको सब्जी अर्ग्यानिक पाकेको रहेछ। र अब खाउँ होला अलिकति। अनि टिमुरको अचार चाहिँ बनाएनौ? टिमुरको अचार पनि हुनु पर्थ्यो नि त हौ अलिकति।
बनाएर
ल साथीहरू, अब अलिकति है खानेकुरोहरू खाने कार्यक्रममा हामी जाँदैछौँ।
टिमुरको अचार मेरो केस यति लामो बढ्यो।
र केस पनि बढेछ, ए हो रहेछ। ल त साथीहरू, अलिकति खाजा खाएर चाहिँ अब पानी झरीमा भयो भने काम गर्नुपर्ने हुन्छ र भिजेर भयो भने काम गरौँ, के काम गर्नुपर्ने छ हेरौँ अब। र खाना खाएपछि चाहिँ हामी लगातार काममा फेरि पनि लाग्नेछौँ। र मित्रहरू, अहिले हामी खानाको तयारीमा छौँ। ल
सुँगुरलाई
ल हे साथीहरू, परिवारको आमाले चाहिँ एकदम तातो तातो खानाहरू पस्किनु भयो मेरो लागि। र म अब खाना लागिरहेको छु।
भरे थाल्यो है तपाईँले।
यता लिएर यहाँ राख्नु पर्यो नि,
भोट आउन आँटेको हो क्या है?
भोट
त्यो सुँगुरको मासु छ त्यसमा?
छ अनि
सेवान्ना बोलाउनु त।
बोलाएकै आउँदैन अरे।
त्यो के हो त्यस्तो पनि विवरण दिनु पर्यो सब्जीको।
यो चाहिँ गुन्द्रुकको झोल है।
ल है साथीहरू, गुन्द्रुक
साथीहरू, हामीले भात खायौँ।
हामीले अब भात खानु आँटेको, खाएको।
खाएको हामीले अब गुन्द्रुकको झोल।
फेरि म त भात खानु पऱ्यो भने त उयसले ननाङ्नै खाइहाल्छु हो नि त। मलाई त्यो टिम देखेर खाउँ खाउँ लागिसकेको थियो नि भात। अब हाम्रो बुहारीलाई
र घरको आमा चाहिँ साथीहरू तपाईँहरूले पनि खाना खानुभयो होला है।
त्यसमा दिइहाल्नु।
र हामी चाहिँ यति बेला खाँदैछौँ मित्रहरू।
यसमा खाऊ।
र हाम्रो परिवारको आमाले चाहिँ खाना पस्केर सबै तयारी गरिसकेको छ र अब हामी खानाको लागि तयारी छौँ। बुहारीले चाहिँ खाना खानु थाल्यो र म पनि अब सुरु गर्नेछु।
डल्ले खोर्सानी पनि छ है, डल्ले खोर्सानी है, डल्ले खोर्सानी हाम्रो अर्ग्यानिक बसाइ पोको
ल साथीहरू, यो चाहिँ हाम्रो अर्ग्यानिक चुल्हा, अर्ग्यानिक खुवाइ, अर्ग्यानिक रेसिपी अनि सबै सब्जीदेखिको लिएर खानपान सबै अर्ग्यानिकै हो। र हामी सुरु गऱ्यौँ है साथीहरू। ल है साथीहरू, म पनि सुरु गरेँ है। यो चाहिँ तपाईँको डल्ले, यो यी बारीमा फलेको अर्ग्यानिक, यो चाहिँ तपाईँको, यो चाहिँ नागा खोर्सानी भन्छ यसलाई चाहिँ। यो चाहिँ डल्ले, एकदम यो डल्लेलाई चाहिँ यहाँ राखिहालौँ सबै। र यो चाहिँ अर्ग्यानिक गुन्द्रुकको झोल, यहाँ टिमुर पनि छ, टिमुर पनि म लगाउँछु है। यो टिमुर एकदमै यो
अनि हामी पनि खाउँ न त्यसले।
औषधि गुणले भरिपूर्ण भएको यो टिमुर है, ग्यास्ट्रिक, अल्सर, क्यान्सरलाई काम गर्छ। र म खाना लागेँ र म खानाभन्दा अगाडि परमेश्वरलाई धन्यवाद दिन्छु।
ए
धन्यवाद महान परमेश्वर। हुन्छ, यो गुन्द्रुक चाहिँ मलाई असाध्यै मनपर्छ कि। आहा, अझ एकदम मिठो बनाएको छ यो इस्कुसको सब्जी। डल्ले खोर्सानी तयारी भयो हाम्रोतिर। र साथीभाइहरूलाई पनि पठाइदिन्छु म डल्ले। यहाँ चाहिँ अर्ग्यानिक बिँ, अर्ग्यानिक इस्कुसको सब्जी हो, अनि मिठो भएछ, मिठै छ। र हामीले अर्ग्यानिक कुराहरू बारी सानो सानो भए पनि हाम्रो बारीहरू छ साथीभाइहरू। र सागसब्जी आफ्नो सानै कोठे बारीमा भए पनि हुन्छ, रोप्नुपर्छ, अर्ग्यानिक खानुपर्छ। हामीले अर्ग्यानिक मलको हामीले तलबाट ल्याएको है, मधेसबाट आएको सब्जीमा धेरै रासायनिक मलहरू र रासायनिक तत्त्वहरू भएको कारणले गर्दाखेरि हाम्रो शरीरहरूमा धेरै बिमारी आउने कुराहरू भइराखेको छ। त्यसले गर्दाखेरि अर्ग्यानिक कुरोहरूलाई हामीले फलो गर्नुपर्छ, खानुपर्छ है। साथीहरू, तपाईँहरू पनि खाना खानुभयो होला। हामी चाहिँ यति बेला खाँदैछौँ र अब खाएर आफ्नो आफ्नो काममा फेरि पनि व्यस्त हुनुपर्छ।
मिठो भएर सर्के पनि त म त।
कति मिठो भयो अब।
मिठो भएछ, एकदमै मिठो भएछ। र साथीहरू, मेरो यो च्यानललाई लाइक गर्नुहोस् है, कमेन्ट गर्नुहोस् है साथीहरू ल। र तपाईँहरूको माझमा यस्तै यस्तो भिडियोहरू है, राम्रो राम्रो भिडियोहरू राख्न सकौँ, तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्न सकौँ। र मेरो यो च्यानल कुनै ग्रोथको लागि, पैसा रुपियाँको लागि है मैले यो च्यानल खोलेको होइन। र मैले अर्ग्यानिक सम्बन्धी अर्ग्यानिक कुरोहरूलाई दर्शकको अगाडि राख्न सकौँ भनेर मैले यो च्यानल बनाएको छु।
औ त्यो भात भात खाँदा मुली ठुलो हुन्छ हौ।
र अनर्थ नसम्झिनु होला, पैसा कमाउनुको लागि च्यानल बनायो भनेर चाहिँ नसम्झिनु होला साथीभाइहरू। र तपाईँहरूले कमेन्ट गर्नुभयो भने, सब्सक्राइब गरिदिनु भयो भने, लाइक गरिदिनु भयो भने, हरेक दर्शकले मन पराउनु भयो भने चाहिँ पैसा पनि कमिन्छ, त्यसमा पनि
सेवनलाई नि त्यो कराईमा दियो होला, के अरे त्यहाँ मासु पनि छ होला।
क्षति छ साथीहरू।
त्यो मासु खाँदैन? करे के साह्रो चल्तीको।
उता मेरो फोन छोडिरहेको।
साथीहरू, यो गन्द्रकसँग चाहिँ के हो खानाहरू धेरै रुच्छ पनि है। गुन्द्रुकले चाहिँ खानाहरू पचाउने, डाइजेस्ट गराउने काम गर्छ नि त, त्यसैले यो गुन्द्रुकहरू खानुपर्छ क्या। मलाई चाहिँ खुबै मनपर्छ यो गन्द्रुक, यसरी सोताराप सोताराप खानु मजा लाग्छ हौ। हेर्नुहोस् न डल्ले साह्रै टेस्टी भएको छ क्या, अर्ग्यानिक हो नि त।
कान्छी बारी।
ल साथीहरू, खाना खाइसकेको छौँ है, अलरेडी खाइसक्यौँ। र अब चाहिँ पानी पनि अलिक मन्द भयो, कम्ती भइरहेछ। र अब आफ्नो आफ्नो काममा लाग्नुपर्ने हुन्छ, त्यसैले गर्दाखेरि र यो भिडियोलाई म यहीँनिर बन्द गर्न गइरहेको छु। मित्रहरू, मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् ल। हुन्छ हुन्छ, बाई साथीहरू, बाई। यतिमै म बन्द गर्दछु, फेरि भेटौँला अर्को भिडियोमा ल मित्रहरू।